अइन्द्र विक्रम वेघाज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रम सञ्चालक यो नेपाल दलित मुक्ति मोर्चाको छैटौँ धरान नगर सम्मेलनका अध्यक्ष एवं नगर समितिका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका दलित मुक्ति मोर्चाका केन्द्रीय तहदेखि प्रदेश तहदेखि जिल्ला तहसम्मका नेतृत्वगणहरू, पार्टीका केन्द्रीय सदस्यज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका पार्टीका विभिन्न तहका साथीहरू, त्यस्तै गरी जिल्ला समन्वय समितिका सदस्यज्यू, यस कार्यक्रममा सरिक हुनुभएका धरानका विभिन्न वडाका प्रतिनिधिज्यूहरू, सम्पूर्णमा म नमस्कार र अभिवादन गर्न चाहन्छु। आज तपाईँले छैटौँ नगर सम्मेलन गर्दै हुनुहुन्छ। म तपाईँहरूको यो नगर सम्मेलन भव्य र सभ्य रूपमा सफल रहोस्, धरानको नगरको दलितहरूको एउटा सही ढङ्गले नेतृत्व गर्ने एउटा योग्य नेतृत्वको टिम यो सम्मेलनबाट निर्माण होस्, गरोस् र तपाईँहरूलाई तपाईँहरूको समुदायहरूको हक अधिकारको निम्ति लड्न सक्ने टिम निर्माण गरोस् यो सम्मेलनले। म तपाईँहरूलाई यही कुरा तपाईँहरूको माझमा म राख्न चाहन्छु। अब धेरै कुरा मैले यहाँ नराखौँ, प्रमुख अतिथिज्यूहरूले अतिथिहरू थुप्रै राखिसक्नु होला। म अलिकति तपाईँहरूलाई शुभकामना दिनको निम्ति उपस्थित भएको हो। म अरू ठाउँ पनि जानुपर्नेछ। म तपाईँहरूलाई धेरै कुरा राख्न चाहन्न। वास्तवमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाले दलित समुदायलाई के के अधिकार प्रदान गर्यो, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाले नेपालमा के के परिवर्तन ल्यायो, यो कुरालाई हामीले मनन गर्नुपर्ने बेला आएको छ। किनकि केही मान्छेहरू व्यवस्थामाथि धारे हात लाउँदैछन्, यो संविधानमाथि धारे हात लाउँदैछन्। यो व्यवस्था र संविधानमाथि धारे हात लाउनेहरूलाई हामीले छातीमा हात राखेर फेरि एकपटक इतिहास सम्झाउँदै भन्नुपर्ने बेला आएको छ कि हिजोको संवैधानिक राजतन्त्रात्मक व्यवस्था राजा सहित राजाका जुठा पुरो खाएर राजा वरिपरि घुम्ने व्यवस्था, राजा वरिपरि रहेर शासन गर्ने राई दलहरूको व्यवस्थाले नेपालमा आदिवासी जनजातिहरूलाई कुन स्थानमा राखेको थियो, नेपालमा दलितहरूलाई कुन स्थानमा राखेको थियो, नेपालमा महिला दिदीबहिनीहरूलाई कुन स्थानमा राखेको थियो, त्यो प्रश्न गर्ने बेला आएको छ। किन भन्दाखेरि यो नयाँ संविधानले महिला दिदीबहिनीहरूलाई अधिकार सम्पन्न गराएको छ। यो नयाँ संविधान, नयाँ व्यवस्थाले संवैधानिक रूपमै दलितहरूलाई नेतृत्वमा पुग्ने संवैधानिक व्यवस्था निर्माण गरेको छ। यो संविधानले नेपालमा सदियौंदेखि उत्पीडनमा परेका आदिवासी जनजातिहरूलाई देशका नीति निर्माण गर्नेदेखि लिएर अन्य विभिन्न क्षेत्रमा सहभागिता सूचित गरेर संविधानले नै बाटो तय गरेको छ, यो व्यवस्थाले तय गरेको छ। त्यसैले गर्दा यो नयाँ संविधानले दलितलाई चिनेको छ, यो नयाँ संविधानले महिलालाई चिनेको छ, यो नयाँ संविधानले आदिवासी जनजातिलाई चिनेको छ, यो नयाँ संविधानले काठमाडौँ मात्र होइन, काठमाडौँ बाहिर पनि नेपाल छ भनेर चिनेको छ। यो संविधानले नेपाल र नेपाली जनतालाई अधिकार सम्पन्न गराएको छ र यो संविधानले यो व्यवस्था र संविधानभन्दा माथि कोही व्यक्ति छैन भनेको छ। त्यो संविधानका जनता हामी, त्यो संविधानको नागरिक हामी, यो संविधानमा रहेर अब यो व्यवस्था र संविधानलाई रक्षा गर्नका निम्ति तपाईँ हामी एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। किनकि केही मान्छेहरू यो संविधानमाथि धारे हात लाएर, यो व्यवस्थामाथि धारे हात लाएर हिजोको व्यवस्था बिउताउन खोज्दैछन्। हिजोको व्यवस्था कस्तो थियो तपाईँलाई थाहा छ? त्यो व्यवस्था, त्यो संविधान भन्दा माथि एउटा राज परिवार थियो। राज परिवारले देशमा जस्तो सुकै वितण्ड मचाउँदा पनि संसदमा आवाज उठाउन पाउँदैन थियो। त्यो राजतन्त्रात्मक व्यवस्थामा त्यो राज परिवार र राजतन्त्रात्मक भूत प्रेतहरूसँग समन्वय गरेर देशमा ब्रह्मलुट बसाउँदा पनि कसैलाई केही हुँदैन थियो। त्यतिखेर मुद्दा लाग्दैन थियो राज परिवारलाई। तपाईँले सुन्नुभयो राज परिवारका वितण्डका कुराहरू, कसको काँटा हत्या गर्यो, तपाईँहरूले चाहिँ गाडीले मान्छे किच्यारमा आयो, तर राजाका छोरा भएको कारणले मुद्दा लागेन। कसको छोरी लगेर बलात्कार गरेर चाहिँ सेती नदीमा बगाइदियो, तिनलाई मुद्दा लागेन। राज परिवार भएको कारणले गर्दाखेरि देशको राज्यको त्यतिखेरको ढुकुटी करिब 10% राज्यको ढुकुटी शाही परिवार राजतन्त्रात्मक परिवारको सेवा सुविधा र मोज मस्तीमा खर्च हुन्थ्यो। त्यो दिन हामी बिर्सेर पनि त्यो दिनलाई भुल्न सक्दैनौँ। त्यो दिनलाई निषेध गर्नका निम्ति दलितहरू, आदिवासी जनजातिहरू बन्दुक बोकेर विद्रोह गरेर जनयुद्ध गरेको हो, जनता लडेर नयाँ व्यवस्था ल्याएको हो। यो व्यवस्था रक्षा गर्ने जिम्मा तपाईँ हामी लड्नेहरूको हो, यो व्यवस्था परिकल्पना गर्नेहरूको हो, यो व्यवस्थाले अधिकार सम्पन्न गराउनेहरूको। त्यसैले गर्दा तपाईँहरू यो चाहिँ छैटौँ नगर सम्मेलन गर्दै हुनुहुन्छ। धरानका आदि दलित समुदायले अब के बुझ्नुपर्छ भने यो संविधानले मात्रै दलितलाई न्याय गर्छ, यो व्यवस्थाले मात्रै दलितलाई चाहिँ अधिकार सम्पन्न बनाउँछ, यो व्यवस्थामा मात्रै दलितहरूले न्याय पाउँछ भन्ने कुरा मनन गर्दै आम दलित समुदायलाई सङ्गठित गरेर अगाडि बढ्नु। संघीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था बलियो हो भने दलितहरू बलियो हुन्छन्, आदिवासी जनजातिहरू बलियो हुन्छन्, यो देशमा उत्पीडन भएका सम्पूर्ण बलिया हुन्छन्। होइन भने फेरि पनि मैले भन्दैछु, हिजोका वितण्ड मचाउनेहरूले भ्रम छरेर यहाँलाई चाहिँ अरू थुप्रै कुराहरू गर्न खोज्छन्। त्यसरी त्यसलाई चिरफार गरेर अगाडि बढ्ने एउटा योग्य नेतृत्व निर्माण गरेर अगाडि बढ्नको निम्ति आह्वान, अनुरोध र अपिल गर्दै नयाँ बन्ने नेतृत्वलाई अग्रिम शुभकामना, बधाई, धन्यवाद, नमस्कार, अभिवादन।